वर्षमा चाहिँ 23वटा विधेयकहरू पारित भए। कानुन बनाउने क्रममा चाहिँ प्रदेश एकले अरू प्रदेशलाई जितेको छ, तर यो मूल मुद्दामा चाहिँ प्रवेश गरेको छैन भन्छन्, किन यसो भइरहेछ?
त्यो विशेष गरी अब हामी भर्खर एक वर्ष हुँदैछ आज। पहिला चाहिँ महत्त्वपूर्ण विधेयकहरू हामीले निर्माण नगरी नहुने विधेयकहरू भएकै कारणले गर्दाखेरि अब हामीले चाहिँ प्रदेशसभाको नियमावलीदेखि महत्त्वपूर्ण विधेयकहरू हामीले पारित गरेर अगाडि बढ्नुपर्ने स्थिति थियो। त्यस कारणले पनि प्रदेश सरकार प्रदेश सभाले चाहिँ वास्तै नगरेको होइन, हामीले नभ्याएकै कारणले गर्दाखेरि अब आफू हिँड्ने बाटो आफै नै निर्माण गर्ने स्थितिमा प्रदेशसभा प्रदेश सरकार छ। त्यस कारणले गर्दा हो, बेवास्ता गरेको छैन।
जस्तै अब अहिले लिम्बुवानहरूले नामको लागि राजधानीको नामको लागि आन्दोलन गरिरहेछन्, धनकुटाले राजधानीको लागि आन्दोलन गरिरहेछ, अनि स्थायी राजधानी तोकिएको छैन, नामको विषय पनि टुङ्गो लागेको छैन। यसलाई कसरी तपाईँले टुङ्गो लाउँदै हुन्छ?
यो त यस्तो छ, हामीले विधिवत ढङ्गले प्रदेशसभामा नाम र राजधानी विषय हामीले प्रवेश गराएका छैनौँ। बाहिर एक नम्बर प्रदेशमा चाहिँ अब विभिन्न ढङ्गले कुराहरू उठ्न सक्छन्, आन्दोलन हुन सक्छ, चाहनाहरू हुन सक्छन्, तर प्रदेशसभाभित्र हामीले चाहिँ विधिवत ढङ्गले नाम र राजधानी प्रवेश गराउने योजनामै हामी पुग्न सकेका छैनौँ। मैले अगाडि पनि भने। अब चाहिँ यो हिउँदे अधिवेशनमा हामीले नाम र राजधानीलाई चाहिँ प्रवेश गराउनुपर्छ र टुङ्गो लाउनुपर्छ भनेर सरकारले पनि एक खालको होमवर्क गरेको छ र प्रदेशसभाले पनि हामीले तयारी गरिरहेका छौँ। अब बाहिर चाहिँ चाहनाहरू हुने, अलिकति अब चाहिँ यहाँ राजधानी हुनुपर्छ भनेर एउटा माहौल क्रिएट गर्नका निम्ति केही आवाजहरू आउने कुरा चाहिँ स्वाभाविक हुने रहेछ, भइरहेछ। तर चाहिँ त्यस्तो भित्र चाहिँ अस्वस्थता छैन। हामीले पहिला हतारमा हो नियमावली बनाउँदाखेरि हामीले चाहिँ नाम र राजधानीको प्रस्तावनै राख्न छुटेछ। त्यस कारणले गर्दा अहिले हामीले कुन विधिबाट नाम र राजधानीलाई लैजाने भन्ने भइरहेछ। त्यो चाहिँ हामीले सम्भवतः चाहिँ जुन प्रदेशको हाम्रो चाहिँ नियमावली छ त्यसलाई संशोधन गरेरै अगाडि बढ्दा राम्रो हुन्छ भनेर अहिले हामी संशोधनको तयारी प्रदेशसभाले गरिरहेछ।
यो भनेपछि प्रदेशसभा नियमावलीको कारणमा कसले नाम राजधानी प्रस्ताव गर्ने भन्ने विषय छुट्दाखेरि चाहिँ अहिले प्राविधिक समस्या भएको भन्न सकिन्छ।
प्राविधिक समस्या भन्दा पनि संविधानमा त 188 धारामा चाहिँ प्रदेशको चाहिँ प्रदेशसभाका सदस्यहरू दुई तिहाईले निर्णय गर्न सक्ने भनेर प्रष्ट लेखेको छ धारा 188मा। तर हामीले चाहिँ के भयो भने हाम्रै नियमावलीमा हुँदाखेरि सजिलो हुन्छ। अब त्यो सरकारी विधेयक पनि हुने भयो, गैर सरकारी विधेयक पनि भयो, सरकारले प्रस्ताव ल्याउन पनि सक्छ, त्यसमा माननीयहरूले ल्याउन पनि सक्नुहुन्छ। त्यो चाहिँ हाम्रो प्रष्ट भएको छैन। त्यस कारणले गर्दाखेरि अन्यत्र प्रदेशमा कतिपय सन्दर्भ चाहिँ प्रदेशहरूमा चाहिँ समिति बनाएर उहाँहरूले टेबल गर्नुभयो। हामीले समितिभन्दा पनि नियमावलीमै राखेर जाँदा राम्रो होला भनेर नियमावली संशोधन गर्ने कि भन्ने छलफल भएको छ। त्यो तयारीमा भर्खर हाम्रो त एक दिन मात्र सदन चल्यो, अस्ति त चाहिँ सुरुवातको दिन थियो, हामी धेरै एजेन्डामा प्रवेश गर्न सकेनौँ। त्यसमा चाहिँ हामी अलिकति छलफल गर्दैछौँ।
तपाईँले नेतृत्व गरेको पार्टीसँग दुई तिहाई बहुमत छ, संविधानको धारा 188 भन्नुभयो, त्यसले दुई तिहाईले चाहिँ नाम राजधानीको टुङ्गो लाउन सक्छ। र अहिले पहिचानको आधारमा नाम राख्नुपर्छ भन्ने पनि छन्। राजधानीको लागि चारवटा सहरहरू रेसमा छन्, विराटनगर, धरान, इटहरी भन्ने छन्। यसलाई कसरी सेटल गर्ने सोच गरिरहनु भएको छ?
पहिलो कुरा त हामी अहिले कुनै पार्टीको होइन। अब सभामुख उपसभामुख भनेको हाम्रो यो दल त्यो दल हुँदैन, हामी निष्पक्ष भूमिकामा हुन्छौँ। अब अहिले हेर्दाखेरि नेकपा चाहिँ बहुमतमै छ। अनि अब त्यहाँ चाहिँ हामीले के हुने रहेछ भने यसमा चाहिँ पार्टीको धारणा पनि हुने रहेछ। नाम र राजधानीको चाहिँ सन्दर्भमा तपाईँको ठाउँ विशेषको धारणा हुने रहेछ। धनकुटाका सबै माननीयहरू जुनसुकै दलको होस् धनकुटा माग गर्ने, इटहरीको माननीयहरू जुनसुकै दलको होस् अब इटहरी चाहिँ माग गर्ने, विराटनगरले विराटनगर माग गर्ने, यो चाहिँ पार्टी विशेष भन्दा पनि क्षेत्र चाहिँ ठाउँ विशेषको धारणाहरू हुने रहेछ। अब यसलाई चाहिँ सकभर अहिले सरकार हामी प्रदेश सभाले हामीले पनि सुझाव के दिइरहेछौँ भने यो अत्यन्तै गहनको विषय हो, महत्त्वको विषय हो। यसलाई चाहिँ सर्वसम्मत ढङ्गले नै हामीले हल गर्ने गरी अहिले पर्याप्त छलफल गरेर सबै राजनीतिक दलहरू चाहिँ एउटा सहमतिको बिन्दुमा पुगिसके पछाडि सजिलो हुन्छ। सकभर भोटिङभन्दा पनि त चाहिँ हामीले चाहिँ सर्वसम्मत ढङ्गले चाहिँ यसलाई टुङ्गाउनुपर्छ भनेर सरकारले मुख्यमन्त्रीले हिजो पनि भनिरहनु भएको थियो। पत्रकारसँग भेटघाट गर्दाखेरि उहाँले अहिले यो हिउँदे अधिवेशनमा चाहिँ जसरी पनि टुङ्गाउनुपर्छ भनेर एउटा होमवर्कमा लागिरहनु भएको छ। त्यस कारणले प्रतिपक्षी दल लगायत अन्य दलहरूलाई पनि भेटघाट भइरहेछ। यसलाई सर्वसम्मत ढङ्गले नै टुङ्गाउनुपर्छ भनेर होमवर्क भइरहेछ।
आज प्रदेशसभा सञ्चालन भएको प्रदेश एकमा ठ्याक्कै एक वर्ष भएको छ, अथवा सङ्घीयताको कार्यान्वयन गर्ने संस्थागत सुरुवात भएको ठ्याक्कै प्रदेश एकमा एक वर्ष भएको छ। यो बिचमा प्रदेशसभाले गरेका महत्त्वपूर्ण कामहरू के के जस्तो लाग्छ तपाईँलाई?
अब विशेष गरी प्रदेशसभा चाहिँ हामी सुरुवातमा यति धेरै चाहिँ सुरुवाती भयो कि हामीलाई त सामान्य कुरा पनि हामी सुरुवाती अब हाम्रो बस्ने कार्यकक्षदेखि भवनदेखि हाम्रो नियमावलीदेखि अत्यन्तै चाहिँ सुरुवातको चरणमा हामी भयौँ। त्यस कारणले गर्दाखेरि हेर्दा अलिकति जनताको अपेक्षा चाहिँ अलि धेरै हुने र त्यस कारणले गर्दाखेरि बाहिर यसो हेर्दाखेरि प्रदेश सभाले प्रदेश सरकारले अलि ढिलाइ गरे हो कि, अलि ढिला सुस्ती भयो कि, जनअपेक्षा अनुरूप काम भएन कि भन्ने गुनासाहरू अलि बाहिर बढी सुनिन्छ। तर भित्र ठ्याक्कै हामीले अनुभूत गर्दाखेरि हामी ढिलाइ भएको हामीलाई अनुभूत हुँदैन। हामीले एकदम सक्रिय नै भएर हामीले कामहरू गरिरहेका छौँ। अब अहिले 23वटा विधेयकहरू चाहिँ 7वटा प्रदेशमा सबैभन्दा धेरै विधेयक पास गर्ने हाम्रो प्रदेश रहेछ। अहिले पनि हामीले चाहिँ 4वटा दर्ता भइरहेछन्, अन्य विधेयकहरू पनि आइरहेछन्। त्यस कारणले गर्दाखेरि अब सुरुवातको चरण हुँदाखेरि धेरै गऱ्यौँ त म भन्दिनँ, किनभने धेरै जटिलताबाट हामी अगाडि बढ्यौँ। त पुरा हाम्रो कार्यकक्षमा जाँदा पहिला तल त हामी अत्यन्तै अलमलमै थियौँ। अहिले पनि हाम्रो चाहिँ सभा हल प्रदेश सभाको हलले हेर्नुभयो भने अत्यन्तै कन्जस्टेड छ, अलिकति हामीले व्यवस्थित गर्न खोजिरहेछौँ। मिडियाहरू अब चाहिँ भित्र जान नपाएर कति अब अप्ठ्यारो चाहिँ गाह्रो महसुस गर्नुभयो। भर्खर हामीले एउटा मिडिया चाहिँ हाउस बनाउनुपर्छ भनेर पहल प्रयत्न गरिरहेछौँ। सामान्य कुराले पनि कामलाई अगाडि बढाउन अलि धेरै चाहिँ डिस्टर्ब गर्ने, अलि अप्ठ्यारो हुने रहेछ। त्यस कारण भौतिक संरचनाको कुरा पनि महत्त्वपूर्णै हुने रहेछ। त्यस कारणले हामीले चाहिँ धेरै मिहिनेतै गरेर एउटा उपलब्धिसहित एक नम्बर चाहिँ प्रदेश सभा र प्रदेश सभा चाहिँ सभाले व्यतीत गर्यो भन्ने नै चाहिँ मलाई अनुभूति हुन्छ। हामीले त्यहाँ चाहिँ धेरै जटिलता भएर कहीँ पनि हामी अड्किया छैनौँ। अन्यत्र के छ, प्रतिपक्षको भूमिका यति रचनात्मक र सहयोगी छ एक नम्बर प्रदेशमा, कहीँ पनि हामीलाई चाहिँ अप्ठ्यारो अनुभूत हामीलाई चाहिँ प्रतिपक्षबाट भएकै छैन। अत्यन्तै सहयोगी र रचनात्मक सहयोगबाटै हामी अगाडि बढेका छौँ। त्यस कारणले उपलब्धिमूलकै रह्यो एक वर्ष भन्ने लाग्छ। र अब हामीले चाहिँ अलिकति बाहिर चाहिँ नाम र राजधानी टुङ्गो लाउन नसक्दाखेरि अलिक ढिलो भयो कि भन्ने छ, त्यो पनि हामीले यो अधिवेशनबाट चाहिँ छिट्टो टुङ्गो लाउने हामीले तयारी गरिरहेछौँ।